नेपाल, जे हिट त्यही फिट।
अनि यो केक चाहिँ कभर गरेको छ कि छैन?
मैले बोल्नुभन्दा पनि यस चलचित्रका चाहिँ निर्देशक प्रदीप भट्टराईजीले आफ्नो कुराहरू यहाँ समक्ष राख्नुहुनेछ र म के भन्छु भनेदेखि समग्र रूपमा हाम्रो चलचित्र 17 गते आज पहिलो हप्ता पार गर्दैछ। पहिलो हप्ताको चाहिँ प्रगति हाम्रो डिस्ट्रिब्युटर साहबहरूले चाहिँ दिइसक्नु भएको छ साथीहरूले, र अब भोलिदेखि दोस्रो हप्तामा हामी प्रवेश गर्दैछौँ र हलमा उत्साहजनक उपस्थिति र हलमा दर्शकहरूले माया गरेर यत्रो भिड आइदिनु भएको छ र यो चलचित्रको उत्तर त्यही नै हो। हामीले उत्तर दिइरहनुभन्दा पनि उत्तर त्यही नै हो र यहाँहरूले हाम्रो चाहिँ आजको यो समारोहलाई हाम्रो चाहिँ डिस्ट्रिब्युटर साथीहरूले चाहिँ आयोजना गरेको प्रोग्राममा यहाँहरू पालिदिनु भयो, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्छु। धन्यवाद।
अब हाम्रो यस फिल्मका क्याप्टेन यानि कि डाइरेक्टर साहबबाट छोटो मन्तव्य गरेर अनि यो केक काटेर आजको यो खुसियाली मनाउनको लागि अनुरोध गर्छु।
Thank you so much. हाम्रो निम्तोलाई तपाईँहरूले पटक पटक स्वीकारिदिनु भएको छ र पटक पटक हाम्रो सुखमा हाम्रो दुःखमा सामेल भएर तपाईँहरूले हाम्रो दुःखलाई कम गराइदिनु भएको छ, हाम्रो सुखलाई बढाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर आज हामीले चाहिँ हाम्रो निम्तो भन्दा पनि यो चाहिँ डिस्ट्रिब्युटरहरूको निम्तो, उहाँहरूले चाहिँ किनभने यस्तो धेरै चलचित्रहरू नचलिरहेको अवस्थामा एउटा राम्रो चलचित्र चल्यो जसले डिस्ट्रिब्युटर हलवाला हलको एउटा कोक बेच्ने सानो पपकर्न बेच्ने पसललाईदेखि लिएर पार्किङ गर्ने पार्किङको ठेका लिने मान्छेहरूदेखि लिएर सबै कुरालाई एउटा चलचित्र चल्यो भनेदेखि फाइदा हुन्छ होइन। त्यो भएर सबैको अनुहारमा खुसी आउँछ र व्यापारको कुरा भयो होइन, व्यापार बाहेक पनि सबैभन्दा चाहिँ के भने एकदम नेपाली जनताहरू चाहिँ सबै चिजबाट चाहिँ पीडित हुनुहुन्छ अहिलेको अवस्थासम्म। भोलि त्यो दिन नआउला, तर त्यस्तो भइरहेको नेपाली दर्शकहरूलाई हामीले थोरै भए पनि हाँसो दिन सफल भयो जस्तो लाग्छ। त्यो हाँसो अलिकति 2 घन्टा भए पनि हाँस्न रमाउन पाइयोस् भनेर धेरै दर्शकहरू, अधिकांश दर्शकहरू आइदिइराख्नु भएको छ होइन। त्यही हो। अब यो इक्जाम एसएलसीको हामीलाई सबभन्दा डर के थियो भने सीको इक्जाम चलिरहेको छ, 11को इक्जाम चलिरहेको छ। अधिकांश स्कुलहरू 1देखि 10सम्म नर्सरी, मेरो छोरै नर्सरीमा पढ्छ, मेरो छोराको पनि इक्जाम भइरहेको छ। सबै इक्जाम हुँदा हुँदै पनि यति धेरै सङ्ख्यामा दर्शकहरू आइदिनु भएको छ र हाम्रो चलचित्रलाई माया गरिदिनु भएको छ। अब आजबाट त भटाभट अब इक्जाम सकिँदैछ, आइतबारदेखि सीको इक्जाम सकिँदैछ भनेपछि अब झन् कति दर्शकहरू आउँदै हुनुहुन्छ तपाईँहरू त्यसै पनि अनुमान लगाउन सक्नुहुन्छ होइन। त्यही हो, समग्रमा चलचित्र मन पराइदिनु भयो हरदाइले भने जस्तो। अब हामीले दिनुपर्ने जवाब सबै दर्शकहरूले दिनुभएको छ हाम्रो चलचित्रको। Thank you so much. Nepali फिल्मलाई, राम्रो नेपाली फिल्मलाई माया गरिदिनुहोस्, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।
हिट नेपाल, जे हिट त्यही फिट।